सत्ताको गोटी हो अहिले यो राप्रपा भनेको। सत्ताले यसलाई सत्ताको संरक्षणको लागि यो प्रयोग गरिरहेको छ अहिले, किनभने यी सबै भ्रष्टाचार, बेथिति, विसङ्गति जति छन् त्यो सबै ओझेल पार्नु छ। अब त्यो ओझेल पार्नको लागि पनि यो राजावादी आन्दोलनलाई बजारमा यसो हल्ला गरिरहन जरुरी छ, यो जरुरी देखिएको छ कि। त्यसकारण अब दुर्गा प्रसाई बिना राजावादीको आन्दोलन बढ्नेवाला छैन र दुर्गा प्रसाई निस्किसकेपछि राजावादी हुनेवाला छैनन्, उनी जनतावादी नै हुनेवाला छन् जहाँसम्म मलाई लाग्छ। र होलान् पनि, त्यसो भयो भने मात्र तिनले पनि अलिकति जनमत प्राप्त गरन्। अब यो राप्रपाको पछाडि कुदै भने त तिनको हालत त्यही खोरमा जाकिने अहिलेकै जस्तो हुन्छ। र अहिले साँच्ची नै यिनीहरूले आन्दोलन गर्थे भने दुर्गा प्रसाईको रिहाईको लागि यिनीहरूले आन्दोलन गर्नु पर्थ्यो कि। हाम्रो कमान्डरलाई थुनिएको छ, त्यो दिनको कमान्डर थुनिएको कारणले त्यो मुभमेन्ट लिएर हिँड्यो भने चाहिँ राजा आऊ देश बचाऊ होइन, दुर्गा प्रसाई आऊ देश बचाऊ भनेर त्यो दुर्गा प्रसाईलाई रिहाईको माग गरेर चाहिँ आन्दोलन गर्ने हो भने वास्तविक आन्दोलन देखिन्छ, जनताहरू अनि चाहिँ आउन सक्छ, चाहे दुर्गा प्रसाई जस्तो सुकै मान्छे हुन्। दुर्गा प्रसाईले भनेका कुराहरू त हुँदैछन् नि, अहिले गभर्नरले पनि त्यही कुरा ल्याइराखेको छन् होइन। अहिले केही सीमित मान्छेहरूमा देशको धेरै लोन ती सीमित मान्छेहरूमा गएको छ कि भन्ने शङ्का उनले व्यक्त गरिराखेको छन्, हो पनि, गएको पनि छ।